म त के भन्ने, हामीले पनि बच्चा पाएर हुर्कायौँ
यो कार्टुनभित्र लास छ, त्यो पनि 5जना भर्खर जन्मिएका नवजात शिशुहरूको। यो लासहरू कहाँबाट आयो हामीले सम्पूर्ण जानकारी यही भिडियोमा राखेका छौँ। भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला।
होइन। हामीले बच्चालाई अलिकति चोट लाग्यो भने पनि हाम्रो मनमा कति दुःख हुन्छ भने त्यो आमाहरूलाई मन कति पीडा पनि नभइकन लगेर फ्याल्यो होला भन्ने सोचिरहेको छु क्या मैले।
धेरै दुःख लाग्छ नि, नवजात शिशुहरूलाई एउटा कार्टुनभित्र लिएर आउनुपर्छ होइन। जो चाहिँ जन्मिनका लागि तयार भइरहेका हुन्छन्, भर्खरै जन्मिएका हुन्छन्, उनीहरूलाई स्वीकार गर्न सकिँदैन रहेछ क्या। त्यो आमाले कहिले पनि स्वीकार गर्न सकेन होइन। अघि पनि सरले भन्नुभयो नि, आफ्नो व्यक्तिगत स्वार्थको लागि, आफ्नो व्यक्तिगत रमाइलोको लागि होइन, त्यो बच्चाहरूलाई दोष दियो क्या उनीहरूले।
आमा होइन, आफूले आफूलाई चिटिक्क परेर अहिले पनि कुमारी भएर हिँडेर होलान्। यो 5जना बच्चाका आमाहरू, 5जना बच्चा छन् त्यहाँ, ती कुमारी आमा हुन्। प्यान्ट स्यान्ट लाएर डाकडुक गरेर चिटिक्क परेर आफ्नो घर परिवारलाई सबैलाई झुक्क्याएर होइन, म अहिले पनि बिहा गरेको छैन, म कुमारी हुँ भनेर हिँडेर होलान्। भिडियो पनि हेर्नुहुन्छ होला। पशुपति आर्यघाटमा आज माघको 4 गते होइन, यो कमसेकम 3 महिना 4 महिना अगाडिदेखिका शवहरू हुन्। कहाँ फाल्नु भएको थियो, कुन पुलमुनि फाल्नु भएको थियो, यो ललितपुर जिल्ला वरिपरिका हुन्। ललितपुर जिल्ला वरिपरि कसले कहाँ लगेर कसरी फाल्नु भएको थियो, कसैलाई कन्टेनरमा फाल्नुभयो होला, अरे कसैलाई पुलमुनि लगेर फाल्नुभयो होला, कसैलाई झाङझाडीतिर लगेर फाल्नुभयो होला, कसले फाल्नुभयो तपाईँहरूले पनि हेर्नुहुन्छ होला होइन। पाप चाहिँ लाग्छ हेर्नुहोस्।
अब बच्चा जन्मिँदै थियो, बच्चालाई जन्माएर राखेको भए बच्चा नहुने धेरैजना व्यक्तिहरू हुनुहुन्थ्यो, उहाँले लगेर पाल्नुहुन्थ्यो नि त होइन। त्यो गर्न सक्नु भएन। उनीहरूलाई चाहिँ मर्नका लागि विभिन्न झाडीहरूमा, विभिन्न पुलहरूमा, कन्टेनरहरूमा फालिदिनु भयो। त्यो आमा नभएको, आमा भएको तर मन नभएको आमा होइन। मलाई लाग्छ यस्तो गर्दाखेरि अब आजीवन आमा बनाउन सकिएन भने यो पशुत्व त सधैँ रहन्छ नि त होइन। त्यसैले यस्तो कदम नचाल्नु होला। भर्खरै फुलिरहेको फुललाई यो संसार देख्न नपाइकन यस्तो गर्नु भनेको त महापाप हो नि होइन। हामीले कस्ता कस्ता उदाहरणीय आमाहरू देखेका छौँ जसले चाहिँ आफ्नो अशक्त, अब हामीले भन्दाखेरि नराम्रो सुनिन्छ, अपाङ्ग बच्चाहरूलाई त पालेर बस्नु भएको छ, केही नभए पनि सन्तान भन्ने त्यो नाम मात्रै होस् भन्ने खालको आमाहरू पनि हुनुहुन्छ होइन। तर कतिपय आमाहरू आमा बन्नै चाहनुहुन्न होइन। अब म आमा बन्दैछु भने उनीहरूलाई तनाव हुन्छ होइन, अब यो बच्चा कहाँ लगेर फाल्ने होइन, कहाँ राख्ने भन्ने खालको त्यस्तो सोचहरू आउने आमा पनि हामीले देख्यौँ। त्यसैले अब आमा बन्ने रहर गरेर मात्रै पनि हुँदैन होइन। तपाईँको जुन यो गल्ती छ यसको सजाय अथवा यसको पाप त तपाईँलाई आजीवन नै लाग्छ। त्यसैले धेरै दुःख लाग्छ। यो ठुलो शवहरू त ल उनीहरूको मृत्यु अब नजिक थियो, मृत्यु आइपुग्यो होइन। समयले बेबारिस बनाए सडकमै भए पनि उमेर पार गरिसकेपछि कतिपयको मृत्यु हुन्छ। तर भर्खरै जन्मिएको बच्चाहरूको त त्यसरी त्यो त एक प्रकारको हत्या नै हो क्या।
दर्शकवृन्द नमस्कार। यतिखेर हामी पशुपतिमा छौँ र बेवारिसे केही शवहरू आएको छ आज यतिखेर यहाँ र 5जनाको चाहिँ नवजात शिशु पनि भन्ने कुरा छ। यही विषयमा हामी कुराकानी गर्नेछौँ र हाम्रो साथमा यतिखेर हुनुहुन्छ विनय सर हुनुहुन्छ, उता पूजा भाउजू पनि हुनुहुन्छ र उता भुन्टी सिरियलका कलाकार जमुना दिदी पनि हुनुहुन्छ। तिनैजनालाई एकैचोटि स्वागत गर्न चाहन्छु। नमस्ते।
नमस्ते सर। नमस्ते।
आज 5जनाको शव आएको छ होइन, कस्तो खालको शव हो यो चाहिँ?
5जना होइन सर, 10जना हो।
10जना हो।
5वटा ठुला मान्छेलाई मात्रै हामीले मान्छे भन्न ठान्छौँ। त्यो नवजात शिशु जसले जन्मिँदैखेरि आँखा
ए होइन, मैले भन्न खोजेको ठुलो मान्छेको 5जना, अघि नै मैले भनिसकेँ कार्यक्रमको सुरुवातमा होइन, 5जना चाहिँ सानो भनेर शिशु।
हो, 5जना नवजात शिशु, त्यो 10वटा छन् त्यहाँ। सानो बट्टामै 5वटा लास छ होइन। एकछिनपछि हामी त्यो नवजात शिशुलाई लगेर पारी जङ्गलमा गाड्ने, यहाँ दर्ता गरेर नियमअनुसार सबै पशुपतिको प्रक्रिया पुऱ्याउनुपर्छ। अनि दर्ता गर्ने प्रक्रिया पुगेपछि हामी लगेर नवजात शिशुलाई चाहिँ गाड्ने हो, दाह संस्कार गरिँदैन, त्यो सबैलाई थाहा छ होइन। अब त्यही हो, अब 5वटा नवजात, 5वटा ठुला लास भए। त्यो नवजात जन्मिँदाखेरि संसार देख्न नपाएका कुमारी आमा भन्छु म चाहिँ नि, कुमारी आमा होइन, आफूले आफूलाई चिटिक्क परेर अहिले पनि कुमारी भएर हिँडेर होलान्। यो 5जना बच्चाका आमाहरू, 5जना बच्चा छन् त्यहाँ, ती कुमारी आमा हुन्। प्यान्ट स्यान्ट लाएर डाकडुक गरेर चिटिक्क परेर आफ्नो घर परिवारलाई सबैलाई झुक्क्याएर होइन, म अहिले पनि बिहा गरेको छैन, म कुमारी हुँ भनेर हिँडेर होलान्। भिडियो पनि हेर्नुहुन्छ होला। पशुपति आर्यघाटमा आज माघको 4 गते होइन, यो कमसेकम 3 महिना 4 महिना अगाडिदेखिका शवहरू हुन्। कहाँ फाल्नु भएको थियो, कुन पुलमुनि फाल्नु भएको थियो, यो ललितपुर जिल्ला वरिपरिका हुन्। ललितपुर जिल्ला वरिपरि कसले कहाँ लगेर कसरी फाल्नु भएको थियो, कसैलाई कन्टेनरमा फाल्नुभयो होला, अरे कसैलाई पुलमुनि लगेर फाल्नुभयो होला, कसैलाई झाङझाडीतिर लगेर फाल्नुभयो होला, कसले फाल्नुभयो तपाईँहरूले पनि हेर्नुहुन्छ होला होइन। पाप चाहिँ लाग्छ हेर्नुहोस्। त्यही भएर बच्चा जन्माइसकेपछि बरु पूजालाई, हामीलाई अरू बच्चा पाउन नसकेका धेरै परिवारहरू हुनुहुन्छ जसले हामीसँग सम्पर्क गर्नुहुन्छ। कोही त्यस्ता छन् भनेदेखि हामी परवरिस गर्छौँ, उनीहरूलाई पढाउँछौँ, हामी उसको बुवा आमा बन्छौँ भनेर भन्नेहरू धेरै हुनुहुन्छ। बरु उहाँहरूलाई लगेर दिनु होला होइन। आफ्नो रमाइलो गर्दा गर्दै जन्मेको बच्चालाई चाहिँ त्यसरी फाल्नु हुँदैन। र बाउ पनि त्यसै गरी हिँडेर होला, अहिले पनि म ए आम एलोन भन्दै हिँडेर होला।
होइन। आमा पनि आमे लन एकदम कुमारी हो म भनेर हिँडिरहेको होलिन्, कहिलेकाहीँ झनक्क रिस उठ्छ क्या सर होइन। त्यो बच्चाको के दोष थियो त भने, त्यो नवजात भर्खर जन्मिँदाखेरि उसले आँखै खोल्न पाएन, त्यो पनि आत्मा हो नि त। त्यो ठुलो लास जस्तै त्यो पनि सानो एउटा मृत आत्मा हो। त्यो भएर चाहिँ नि 5वटा शवहरू नवजात छन्। यस्ता धेरै गऱ्यौँ हामीले, 7000भन्दा धेरै शवहरूमा हामीले 4-5 हजार के अरे 400-500 भन्दा पनि बढी अथवा हजारौँ लासहरू चाहिँ नवजात शिशुहरूको लासहरू गऱ्यौँ 54वटा जिल्ला शाखामा, यो उपत्यकामा मात्रै होइन बाहिर बाहिर पनि। भनेपछि दुःख लाग्छ त्यो नवजात शिशुलाई लगेर गाड्न परिरहँदाखेरि चाहिँ यसको बाबुआमा चाहिँ को होला, भेट्न पाएदेखि दुईवटा शब्द दुईवटा प्रश्न म पनि गर्थेँ होइन। यसको दोष चाहिँ नि बच्चाको के थियो भनेर भन्नु त पाइयो नि। अब कतिका पक्राउ पर्छन् होइन, अब प्रहरीले खोजिरहेको हुन्छ, उनीहरूलाई जीवनमा बाँचुन्जेलसम्म यसरी लगेर सालना सहितको बच्चालाई लगेर फालेर चाहिँ आफू कुमारी बनेर हिँड्ने आमाहरूलाई जिन्दगीभर भलो चाहिँ हुँदैन, हुँदै हुँदैन है। र कुमारी आमाहरूलाई चाहिँ नि बच्चा जन्माउन बाध्य गराएर चाहिँ नि बच्चा जन्माएर चाहिँ नि अझ पनि म एकदम सही मान्छे हुँ भनेर हिँड्ने बाहरू हुन्छन् फेरि होइन। ए बा र आमा नभइकन त बच्चा जन्मेन नि त, त्यो बिचरा नवजात, तिनीहरूलाई पनि कहिले पनि फलिफाप चाहिँ हुँदैन। अब पछि कालान्तरमा कुनै न कुनै समयमा यी मृत त्यो नवजात शिशुको आत्माले सराप्छ, दोष थिएन त्यो बच्चाको। अब ठुला लास त मान्छेको मृत्यु हो, अब समयअनुसार कसैको चाँडो कसैको ढिला हो। सडकमै मर्नु परेका बेवारिसी लासहरू सधैँभरि हामीले तपाईँकै मिडिया मार्फत सबै दर्शकहरूलाई भनेकै छौँ, बेवारिसी मर्न कसैले पनि नपरोस् भनेर। आज चाहिँ नि मैले बेवारिसीको मलामी बनेर आज 5वटा नवजात शिशुको दाह संस्कार गर्नु पनि हाम्रो भुन्डी सिरियलको दिदी एउटा कलाकार, सबैले चिनेको जानेको कलाकार आउनु भएको छ हामीलाई हौसला दिन होइन। त्यो चाहिँ नि असाध्यै खुसी लाग्छ। हामीलाई पनि हौसला दिने कलाकारहरू पनि हुनुहुन्छ, धेरै कलाकारहरू हुनुहुन्छ, राम्रो गरेको छस्, म पनि कुनै दिन आउँला भन्छन्। आउनुहोस् न, तपाईँ मलामी बन्नुपर्छ भन्छु म। अनि कहिले पनि उहाँहरू प्रायः जसो आउनुहुन्छ, भनौँ न प्रायः जसो आउनुहुन्न, भेट भए बेला चाहिँ ला मैले फुर्सद भयो भने भन्नुहुन्छ। तपाईँले मलामी हो, आफन्त नभएकाको आफन्त बनिदिने मात्रै हो होइन। हामीले दिन सक्ने केही छ होइन। अन्तिममा दिने एउटा नागरिक भएर एउटा नागरिकलाई दिने दागबत्ती अन्तिम श्रद्धाञ्जली हो र आत्माले मुक्ति पाओस् भन्ने मात्रै हो सर होइन। त्योभन्दा बढी त कसले कसलाई किन दिन सक्छ र। त्यही भएर मानवता मर्न नदिउँ, मानवतालाई जीवित राखौँ। संसारमा कमाउने भनेको मलामी नै हो सर होइन। मलामी कमाउँ होइन, मलामी कमाउने बाटो राखौँ। र आफ्नो पितृहरू मरेका हुन्छन्, आफ्नो पितृहरूलाई पनि यी पितृहरूले सन्देश पठाउने हो यहाँबाट, ल है अब अन्तिममा एक अन्जुली पानी र एउटा थुङ्गा फुल चढाएर अन्तिममा चाहिँ नि मेरा पितृहरू, मेरा मरेर गएका मेरा आफन्त, मेरा इष्टमित्रहरू, उनीहरू पनि तपाईँले गएर तपाईँको आत्माले भेट्छ, भेट्या बेला यो यो भनिदिनु होला, मैले राम्रोसँग जुठो गर्न पाइनँ, मैले राम्रोसँग सम्झिन पाइनँ, मर्या बेला म हुन पाइनँ, मर्ने बेला मैले देख्न पाइनँ, अन्तिममा पानी एक भुर्को खानिदिन पाइनँ, अथवा एउटा कुरा थियो, केही कुरा भन्न बाँकी थियो, तपाईँ त्यत्तिकै बितेर जानुभयो, मैले त्यो कुरा भन्न पाएको छैन। त्यस्तो कुनै खड्क्या छ भनेदेखि आउने यी व्यवहारिक मृत आत्माहरूको आत्मासँग उहाँहरूलाई सन्देश पठाउने र माथि आफ्ना पितृहरू त छन् नि, आत्मा मर्दैन भन्छु म जहिले पनि। आत्माले त्यो आत्मासँग, आफ्ना पितृहरूको आत्मासँग गएर त्यो परिवारले आज मलामी आएर हाम्रो चाहिँ सद्गत गरिदिएर होइन चाहिँ नि आज हामीलाई चाहिँ यसरी मुक्ति दियो र यो यो सन्देश पठाएको छ, यसो यसो छ भन्दाखेरि आफ्ना पितृहरू कति खुसी हुन्छन् होला, ओहो मेरो मान्छेले तल बसेर केही न केही राम्रो काम गरेछ होइन, आज हामीलाई कति खुसी लाग्यो किनकि यिनीहरूलाई मुक्ति दिएको रे, मलामी आएको रे, यी कोही नभएकाको आफन्त बनेर आएको रे भनेर भन्दाखेरि पनि आफ्नो पितृहरू पनि खुसी होलान्। त्यही भएर पितृ खुसी पार्नुपर्छ, भगवान्ले दिएको पनि पितृले हर्छ अरे क्या सर। त्यही भएर चाहिँ नि पितृलाई खुसी पार्नुपर्छ, यी पनि पितृ हुन्, ती नवजात 5वटा पनि पितृ हुन्। त्यही भएर चाहिँ नि व्यवहारिसे 70 वर्षको अन्तरालमा धेरै देखियो, धेरै व्यवहारिसीहरू धनी होइन, पैसा भएका, रूप भएका, बल भएका, सम्पत्ति भएका धेरै देखियो होइन। तर मान्छे बाँचुन्जेल यति तेरो यति मेरो, म यो जात त त्यो जात, त ठुलो म सानो, म धनी त गरिब, म राम्रो त नराम्रो, म राम्री त खतम, यस्ता खालका कुराहरू हुन्छन्। तर त्यो चाहिँ नगरेर जति दिन बाँचिन्छ, जति बाँचिन्छ नि होइन, बाँच्ने बेलासम्म चाहिँ नि माया बाँड्ने हो, खुसी नै बाँड्ने हो, एउटा आत्मीयतालाई, एउटा सम्बन्धलाई राम्रो बनाउँदै मलामी कमाउँदै अगाडि बढ्दै गयो भनेदेखि संसारमा बाँच्न पनि सहज हुन्छ, सास फेर्न पनि सहज हुन्छ होइन, सबै चिजमा सहज हुन्छ। भगवान् साँच्चीकै छन्। म त के भन्छु भनेदेखि पाप लाग्यो भन्छन् नि, कतिपय मान्छेहरू पाप लाग्यो भन्छन् क्या सर। कोही जाँड खाएर सडकमा सुत्यो, पाप लाग्यो यसलाई, कसैको हात भाँच्यो पाप लाग्यो, कसैको टाउको फुट्यो पाप लाग्यो होइन, अथवा कोही मान्छे भनौँ न एकदम दुखी भयो अथवा गरिब पाप लाग्यो भन्छन् क्या।
अनि पाप लाग्यो भनेर चाहिँ के भयो भन्छु भने पाप लाग्यो त्यो हातमा चाहिँ पाप लाग्यो होइन सर, हातमा चाहिँ खुट्टा भाँच्यो, सडकमा सुत्यो, गरिब भयो, उसले दुःख, त्यो पाप लागेकै होइन। पाप लाग्यो भनेर चाहिँ के भनेदेखि जसको मन अशान्त हुन्छ नि, मनै शान्ति छैन, गाडी छ, घोडा छ, घर छ, सम्बन्धी छ, आफन्त छ, इष्टमित्र छ, सबै छ होइन, ब्याङ्क ब्यालेन्स सबै छ, तर मन शान्त छैन, मन शान्तै छैन। हो त्यो चाहिँ नि पाप लाग्यो, त्यो चाहिँ नि पाप लागेको जो म जतिको खुसी को पनि छैन जस्तो लाग्छ क्या होइन। सब चाहिँ नि कति थियो होला नि मेरा इच्छा र सबैलाई एकातिर राखेर आफ्नो एउटा आफ्नो कर्मलाई अगाडि बढाउँदै जाँदाखेरि यही व्यवहारिक लासहरूको आत्माले म मरिसकेका मान्छेलाई फेरि बचाउँदै ल्याएको हो होइन। पटक पटक अप्ठ्यारो पर्दाखेरि भगवान्ले परीक्षाले अप्ठ्यारो परेको बेलामा यो आत्तिन्छ कि आत्तिँदैन, म आत्तिनँ, पूजा जस्तै श्रीमती पाएँ, अरू धेरै भनौँ साथीभाइ इष्टमित्र शुभचिन्तकहरू पाइयो। आज उहाँ भुन्डी सिरियलको दिदी आयो भनौँ न आफन्त बनेर के अरे हाम्रो कामलाई हौसला दिन आउनुभयो। आज तपाईँहरू जस्तो हुनुहुन्छ, आज लाखौँ दर्शकहरू तपाईँको चर्चित मिडिया हेरिरहनु हुने, उहाँहरूले चाहिँ एउटा हौसला दिनुभएको छ भनेपछि बाँच्नुपर्छ नि। यो पटक पटक मरेको मान्छेलाई बचाउने यी व्यवहारिक लासको आत्मा हो। त्यही भएर भगवान्लाई असाध्यै विश्वास गर्छु। मलाई चाहिँ त्यही लाग्छ, पाप लाग्ने भनेको चाहिँ नि मान्छेलाई मन शान्त नहुने चाहिँ पाप लाग्ने हो क्या। उसलाई जिन्दगीभर मन शान्त हुँदैन हो। मन शान्त हुनको लागि आफ्नो लागि बाँच्ने होइन क्या, म मेरो रूपको लागि, म मेरो पैसाको लागि, म मेरो लागि, म मेरो खुसीको लागि बाँच्ने, तर म मेरो लागि बाँच्नुपर्छ भनेर चाहिँ म एक्लो भए मान्छे। त्यही भएर मैले घमण्ड गरेर म हुँ अरू कोही पनि होइन भनेर भन्ने मान्छेहरू कोही रूपको घमण्ड गर्छन्, कोही पैसाको घमण्ड गर्छन्, कोही के को घमण्ड हुन्छ मान्छेमा। ती व्यक्तिहरू एक्लो भएको देखाएको छु मैले, एक्लो भएर सडकमा मरेको देखाएको छु। म यो चर्चित मिडियाबाट भन्छु कि कोरोनाको भन्दा नै अगाडिपट्टि मैले 17 वर्ष भयो लास चलाउनु थालेँ। कोरोनाभन्दा अगाडिपट्टि पनि मैले नेपालको पहिलो ल्याप्रेसी यो कुष्ठरोगको महिला डक्टर, टप डक्टर नेपालको, उनलाई उनी डक्टर साहब जस्तो मान्छे, उनी व्यवहारिक बेसहारा भएर अन्तिममा यही पशुपति आर्यघाटमा मैले दागबत्ती दिनु पऱ्यो। नेपालको पहिलो महिला सिडिओ उहाँ पनि व्यवहारिक भएर मर्नु पऱ्यो होइन। एउटा उता लन्डनमा चाहिँ 10-12 वर्षसम्म उतै बसेको, उतैको पिआर भएको मान्छे यहाँ चाहिँ नि बिचरा चाहिँ भनौँ एउटा व्यवहारिक भएर यस्ता धेरै महलमा बसेका मान्छेहरू सडकमा आएर मर्नु परेका धेरै दृश्यहरू छन्। मैले धेरै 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 अनुभव गरेको छु, धेरै देखाएको छु। त्यही भएर व्यवहारिकको हकमा चाहिँ नि व्यवहारिकलाई व्यवहारिक बनाउन नदिनुको लागि मान्छेले मानवता मर्नु दिनु भएन, यति हो।
हुन्छ विनय सर, म थोरै यता भाउजूसँग पनि कुराकानी गर्न चाहन्छु। एकजना आमाले जन्माएर बच्चा बाटोमा फ्याँक्न सक्छिन् होला त?
त्यो कदापि सक्दैन, तर जो आमामा मन छैन त्यो आमाले गर्न सक्दो रहेछ।
जुन हामीले आज यो दृश्य देखिरहेका छौँ, यो कार्टुनमा बच्चा छ, 5जनाको बच्चा छ होइन, 5जना बच्चाको लास छ कार्टुनभित्र। सुन्दा पनि कस्तो मनै डर लाग्ने होइन, मनै एकदम कस्तो नरमाइलो लाग्ने।
धेरै दुःख लाग्छ नि नवजात शिशुहरूलाई एउटा कार्टुनभित्र लिएर आउनुपर्छ होइन। जो चाहिँ जन्मिनका लागि तयार भइरहेका हुन्छन्, भर्खरै जन्मिएका हुन्छन्, उनीहरूलाई स्वीकार गर्न सकिँदैन रहेछ क्या। त्यो आमाले कहिले पनि स्वीकार गर्न सकेन होइन। अघि पनि सरले भन्नुभयो नि, आफ्नो व्यक्तिगत स्वार्थको लागि, आफ्नो व्यक्तिगत रमाइलोको लागि होइन, यो बच्चाहरूलाई दोष दियो क्या उनीहरूले। अब बच्चा जन्मिँदै थियो, बच्चालाई जन्माएर राखेको भए बच्चा नहुने धेरैजना व्यक्तिहरू हुनुहुन्थ्यो, उहाँले लगेर पाल्नुहुन्थ्यो नि त होइन। त्यो गर्न सक्नु भएन। उनीहरूलाई चाहिँ मर्नका लागि विभिन्न झाडीहरूमा, विभिन्न पुलहरूमा, कन्टेनरहरूमा फालिदिनु भयो। त्यो आमा नभएको, आमा भएको तर मन नभएको आमा होइन। मलाई लाग्छ यस्तो गर्दाखेरि अब आजीवन आमा बनाउन सकिएन भने यो पशुत्व त सधैँ रहन्छ नि त होइन। त्यसैले यस्तो कदम नचाल्नु होला। भर्खरै फुलिरहेको फुललाई यो संसार देख्न नपाइकन यस्तो गर्नु भनेको त महापाप हो नि होइन। हामीले कस्ता कस्ता उदाहरणीय आमाहरू देखेका छौँ जसले चाहिँ आफ्नो अशक्त, अब हामीले भन्दाखेरि नराम्रो सुनिन्छ, अपाङ्ग बच्चाहरूलाई त पालेर बस्नु भएको छ, केही नभए पनि सन्तान भन्ने त्यो नाम मात्रै होस् भन्ने खालको आमाहरू पनि हुनुहुन्छ होइन। तर कतिपय आमाहरू आमा बन्नै चाहनुहुन्न होइन। अब म आमा बन्दैछु भने उनीहरूलाई तनाव हुन्छ होइन, अब यो बच्चा कहाँ लगेर फाल्ने होइन, कहाँ राख्ने भन्ने खालको त्यस्तो सोचहरू आउने आमा पनि हामीले देख्यौँ। त्यसैले अब आमा बन्ने रहर गरेर मात्रै पनि हुँदैन होइन। तपाईँको जुन यो गल्ती छ यसको सजाय अथवा यसको पाप त तपाईँलाई आजीवन नै लाग्छ। त्यसैले धेरै दुःख लाग्छ। यो ठुलो शवहरू त ल उनीहरूको मृत्यु अब नजिक थियो, मृत्यु आइपुग्यो होइन। समयले बेबारिस बनाए सडकमै भए पनि उमेर पार गरिसकेपछि कतिपयको मृत्यु हुन्छ। तर भर्खरै जन्मिएको बच्चाहरूको त त्यसरी त्यो त एक प्रकारको हत्या नै हो क्या। मान्छेले हत्या गरेर फालेको हो, कसैले कसैलाई मर्नको लागि मरोस् भनेर व्यवस्था गरेर फालेको होइन।
त्यो
त्यसैले एकदम धेरै दुःख लाग्छ। हामीलाई लाग्छ कि हामीले यसरी ल्याउनै नपरोस् क्या, बरु जन्मिन्छ भने तपाईँ गुमुनामा आफ्नो नाम लुकाउनुहोस्, हामीलाई त्यो बच्चा दिनुहोस्, हामीले आफ्नो तरिकाले पाल्छौँ, तपाईँलाई ठुलो भएपछि आवश्यक पऱ्यो भने तपाईँले लगेर जानुहोस्, त्यो पनि भन्न चाहन्छौँ हामी होइन। तर यसरी मर्नको लागि चाहिँ नफालिदिनु।
अस्ति पनि भर्खरै पनि लासहरू जलाइएको थियो, मतलब गाडिएको थियो बच्चाहरूको होइन। एउटा तपाईँ पनि आमा हुनुहुन्छ, आफ्नो मनबाट सोच्दाखेरि यत्रो सानो बच्चालाई चाहिँ त्यो गाड्दाखेरि कस्तो अनुभव हुँदो रहेछ? तपाईँलाई पनि मुटु त छिया छिया भएर आउँछ नि, किनकि तपाईँ पनि कसैको आमा हुनुहुन्छ।
हो, त्यसरी गाड्दाखेरि हात काम्छ क्या मेरो। ठुलो लासहरू जलाउँदाखेरि केही पनि हुँदैन, हामीले सजिलो तरिकाले यो मृत्यु भएको शरीर हो, अन्त्य गर्नुपर्छ, अन्त्येष्टि गर्नुपर्छ भनेर जान्छौँ। तर यो सानसानो नवजात शिशुहरूलाई लगेर खाल्टोमा गाड्दाखेरि साँच्चीकै हात कामेर आउँछ क्या, कसरी गर्ने त्यो होइन, झलझली आँखामा आउँछन्। आफ्नो घरमा पनि सानसानो बच्चाहरू छन्, छोरी छ, मेरो सानो छोरी छ, भर्खरै 3 वर्षको पुग्दैछ, उसले बोलेका त्यो शब्दहरू सुन्छौँ, उसले गरेको त्यो क्रियाकलापहरू देख्छौँ। अनि जब त्यो नवजात शिशुलाई लगेर वनमा गाड्छौँ, गाड्न लागिरहेका हुन्छौँ, खाल्टो खनिरहेका हुन्छौँ, कहीँ कतै आफ्नै बच्चाको झल्को देख्छौँ क्या हामीले। असाध्यै धेरै दुःख लाग्छ, रुन मन लाग्छ होइन, कति रुनु पनि कति रुनु जस्तो लाग्छ क्या, किनभने यो त प्रत्येक दिन हाम्रो हातमा आइरहने चिज हो क्या होइन। कहिलेकाहीँ लाग्छ कि खिलौना आइरहेको छ क्या हाम्रो हातमा, हामीले खेल्ने चिजहरू जम्मा गरेर राखिरहेको हुन्छौँ, खेल्छौँ, बच्चाले खेलिरहेको देख्छौँ, कहिलेकाहीँ त्यस्तो पनि लाग्छ क्या। यो त एकदम दुःख लाग्छ, व्यक्त गर्नै सकिँदैन क्या, कति गाह्रो हुन्छ भन्ने कुरा त एउटा आमाले मात्रै महसुस गर्न सक्छ। अहिले धेरै आमाहरू हुनुहुन्छ, यो भिडियो हेर्दाखेरि पनि धेरैजना रुनुहुन्छ, रोएर म्यासेज गर्नुहुन्छ, को होला, कसको बच्चा होला, किन यसरी फालेको होला भन्नुहुन्छ। सायद हामीलाई पनि थाहा भएको भए यसको बुवा र आमा को हो भन्ने खालको कुराहरू थाहा भएको भए हामी आफै गएर कारबाही गर्थ्यौँ क्या। त्यस्तोसम्मको रिस उठ्छ क्या यो बच्चाहरूलाई देखेर। अनुहारै राम्रो तरिकाले चिनिएको हुँदैन, हात खुट्टाहरू राम्रो तरिकाले चल्न सक्ने अवस्थामा भएको हुँदैन, कलिलो छुँदाखेरि पनि कस्तो क्या माया लाग्दो खालको हुन्छ। अनि धेरै दुःख लाग्छ सर, खाल्डोमा हाल्दाखेरि, खाल्डो बनाउँदाखेरि, बोकेर ल्याउँदाखेरि, पोको पार्दाखेरि एकदम धेरै गाह्रो हुन्छ।
त्यो बच्चाहरूलाई चाहिँ गाड्नु हुँदो रहेछ होइन तपाईँहरूले? ठुलोलाई जस्तै अन्तिम सबै प्रक्रिया हुन्छ नि, ठुलो लासलाई जसरी तपाईँहरूले अन्तिम दाह संस्कार भन्ने त्यो प्रक्रिया सबै त्यही गर्नुहुन्छ यसमा?
सबै प्रक्रिया हुन्छ। ठुलोलाई मुखमा हामीले अग्नि दिन्छौँ, दागबत्ती दिन्छौँ, तर सानोलाई दागबत्ती दिइँदैन, किनभने अन्न नै नखाएको बच्चाहरू अन्त भगवान् सरी हो। फुलमालाहरू सबै लाएर हामीले गाड्छौँ। प्रक्रिया एउटै हुन्छ, ठुलोलाई जलाइन्छ, सानोलाई गाडिन्छ।
आजको यो 5वटा जुन त्यो नवजात शिशु छ नि, यो कति पहिलाको चाहिँ जन्मिएको बच्चा होला अन्दाजी?
अन्दाजी कति कतिको होला सर? मैले पत्र हेरिनँ।
कोही 7 महिना, कोही 1 वर्ष,
त्यस्तै
त्यही पहिला त्यति त्यो महिना।
जस 3 महिनाभन्दा अगाडिका
म यता जमुना दिदीसँग पनि अलिकति कुराकानी गर्न चाहन्छु होइन।
उता जान्छु है।
ए हुन्छ,
हस्।
नानी आइस।
अलिकति फ्रेम मिलाइदिनु। तपाईँलाई कस्तो लाग्यो आज जुन तपाईँले यो हेर्नुभयो नि, तपाईँ पनि एउटा कसैको, तपाईँ पनि कसैको आमा हुनुहुन्छ, दिदी हुनुहुन्छ होइन, त्यो नवजात शिशुलाई त्यसरी गाड्नुपर्ने अवस्था देख्दा तपाईँको मनमा चाहिँ कस्तो लागिरहेको छ?
मेरो मनमा त के भन्ने, हामीले पनि बच्चा पाएर हुर्कायौँ होइन। हामीले बच्चाहरूलाई अलिकति चोट लाग्यो भने पनि हाम्रो मनमा कति दुःख हुन्छ भने त्यो आमाहरूलाई मन कति पीडा पनि नभइकन लगेर फ्याल्यो होला भन्ने सोचिरहेको छु क्या मैले।